दर्शकवृन्द नमस्कार, मेरो च्यानल छुपेको कथाबाट तपाईहरूलाई स्वागत गर्दछु। आउनुहोस्, राम्रो कर्मको फल कसरी प्राप्त हुन्छ गौतम बुद्धको भनाइ अनुसार जानी राखौं। एउटा समयको कुरा हो जब भगवान गौतम बुद्ध आफ्ना शिष्यहरूसँग एउटा गाउँतर्फ यात्रा गर्दै थिए। बाटोमा उनीहरूले एउटा सुन्दर हरियो वन भेटे। बुद्धले केही समय आराम गर्ने विचार गरे र सबैलाई त्यहाँ नै बसी ध्यान गर्न भने। त्यही बेला एक गरिब किसान दौडिँदै बुद्धको छेउमा आइपुग्यो। उसको शरीर धुलोले भरिएको थियो, अनुहारमा चिन्ताको रेखा प्रष्ट देखिन्थ्यो। हे भगवान, म अत्यन्तै दुखी छु। म दिनभरि खेतमा काम गर्छु, राम्रो कर्म गर्छु, तर पनि मेरो जीवनमा सुख शान्ति आउँदैन। किन हो यस्तो? बुद्ध मुस्कुराए र उनले किसानलाई नजिकै बसी सुन्न आग्रह गरे। उनीहरूका शिष्यहरू पनि चासोपूर्वक सुनिरहेका थिए। के तिमीलाई लाग्छ कि तिमीले असल कर्म गरिरहेछौ तर पनि तिमीलाई यसको राम्रो फल प्राप्त भइरहेको छैन? हो भगवान, म कसैलाई हानि गर्दिन, म इमान्दारीपूर्वक श्रम गर्छु। तर मेरो परिवार सदैव गरिबीमा छ, मेरो उब्जनी राम्रो हुँदैन र सधैँ समस्या आइरहन्छ। बुद्ध केही बेर मौन बसे। त्यसपछि उनले शिष्यहरूलाई नजिक आउन संकेत गरे। आज म तिमीहरूलाई एउटा कथा सुनाउँछु। धेरै समय पहिले एउटा राज्यमा एक व्यापारी बस्थ्यो। ऊ इमान्दार थियो तर लोभी थियो। उसको स्वभाव यस्तो थियो कि उसले कुनै पनि भिखारीलाई दान गर्दैनथ्यो। उसलाई लाग्थ्यो कि उसले कमाएको सम्पत्ति उसकै हो, अरूलाई दिनु मूर्खता हो। एक दिन ऊ व्यापारका लागि यात्रा गर्दै थियो। बाटोमा ऊ निकै तिर्खाएको थियो। उष्ण गर्मीमा घामले पोल्दै थियो। उसले एकजना बुढो व्यक्ति देख्यो जो एउटा इनारको छेउमा बसेर पानी पिइरहेको थियो। व्यापारीले बुढोलाई सोध्यो, हे बुढा बाबु, मलाई पनि पानी दिनुहोस्, म निकै तिर्खाएको छु। बुढो दयालु थियो। उसले पानी दिए। तर व्यापारीले सोधे, के तिमीलाई यसको बदलामा केही चाहिन्छ? बुढो मुस्कुरायो, मलाई केही चाहिएको छैन, तर भविष्यमा जब तिमी कसैलाई प्यासले तडपिएको देख्छौ भने उसलाई पानी दिन नबिर्स। व्यापारी हाँस्यो। ऊ लोभी थियो। उसले मनमा नै सोच्यो, किन म अरूलाई पानी दिनुपर्छ? म कसैलाई केही दिने छैन। कुरा बित्दै गयो। व्यापारी फेरि अर्को यात्रामा गयो। यो समय ऊ जंगलभित्र गयो। उसलाई फेरि तिर्खा लाग्यो, तर यसपालि त्यहाँ कसैको इनार थिएन। ऊ धेरै कमजोर हुँदै गयो। एकजना गोठालोले उसलाई देख्यो र सोध्यो, हे व्यापारी बाबु, के तपाईलाई केही चाहिएको छ? हो, मलाई पानी चाहिएको छ। गोठालोले आफ्नो भैला निकाल्यो र पानी दियो। व्यापारीलाई सहज महसुस भयो। तर जब ऊ अगाडि बढ्यो, ऊ नदी नजिकै पुग्यो। नदीको किनारमा केही भिखारीहरू बसेका थिए। ती भिखारीहरू थकित देखिन्थे। उनले व्यापारीलाई सोधे, हे महोदय, के तपाईसँग केही खाना छ? हामी धेरै दिनदेखि भोकै छौं। व्यापारीले आफ्नो झोलाबाट खाना निकालेर खान थाल्यो, तर भिखारीलाई केही दिएन। ऊ आफ्नो बाटो लाग्यो। तर केही समयपछि नदी पार गर्न खोज्दा उसको खुट्टा चिप्लियो र ऊ नदीमा खस्यो। त्यस नदीमा एकजना साधु नुहाइरहेका थिए। उनले व्यापारीलाई उद्धार गरेर किनारमा ल्याए। साधुले मुस्कुराउँदै भने, जीवनमा असल कर्म गर्नु अति आवश्यक छ। जब तिमीले तिर्खाएकोलाई पानी दिन्छौ, भोकलाई खाना दिन्छौ, तब तिमी आफैले असल कर्मको प्रतिफल पाउँछौ। जीवनमा सधैँ लोभी हुनु हुँदैन। व्यापारीले आफ्नो गल्ती बुझे, तर धेरै ढिलो भइसकेको थियो। बुद्धले किसानलाई हेरेर भने, किसान, तिमीले आजका दिन राम्रो कर्म गर्यौ भने पनि तिम्रो विगतको जन्ममा गरेका कर्महरूले प्रभाव पार्न सक्छ। कुनै समय तिमीले कसैलाई दयाले हेरेनौ होला, कसैलाई असहयोग गर्यौ होला। त्यो सबै आज तिम्रो जीवनमा फर्केर आएको छ। तर चिन्ता नगर, यदि तिमीले निरन्तर असल कर्म गरिरह्यौ भने तिमीले राम्रो फल अवश्य पाउनेछौ। किसानको आँखा रसाए। उसले बुझे, जीवनमा कष्ट आए पनि निरन्तर असल कर्म गर्नुपर्छ। बुद्ध मुस्कुराए। जसरी बाली उम्रिन समय लाग्छ, असल कर्मको फल पनि समय अनुसार आउँछ। तर असल कर्म नगर्ने हो भने तिमीले कहिले राम्रो जीवन पाउने छैनौ। त्यस दिनदेखि किसानले कुन पनि परिस्थितिमा असल कर्म गर्न छोडेन। केही वर्षपछि उसको जीवन बदलियो। उसले राम्रो उब्जनी पायो, उसको परिवार सुखी भयो।
र ऊ सधैँ बुद्धको शिक्षालाई सम्झिरह्यो। यस कथाले सिकाउँछ कि हाम्रो जीवनमा अहिले भोगिरहेको सुख दुःख हाम्रो अघिल्लो कर्मको परिणाम हो। हामीले निरन्तर असल कर्म गर्नुपर्छ, जसको फल अवश्य आउनेछ। कर्मको चक्र कहिल्यै रोकिँदैन, त्यसैले आजको असल कर्मले भोलि राम्रो भविष्य बनाउँछ। दर्शकवृन्द, आजको सानो पृष्ठभाग यही नै समाप्त हुन्छ। तपाईलाई यो कथा कस्तो लाग्यो? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। तपाईहरूको दिन शुभ रहोस्। आजलाई बिदा चाहन्छु, फेरि भेटौला। अस्त, नमस्कार।